तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग घुल्नु परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्। यही गीत चाहिँ साह्रै मनपर्छ मलाई। खानेकुरा खाएकै छैन, त्यही मनपर्छ। पिज्जा बर्गरहरू के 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 होटलमा हुन्छ नि त, अनि यसो हेरेर मात्रै, थाहा छैन नि त, त्यही भएर।
मिनु हेरेर होइन त्यहाँ
त्यहाँ के के छ, केकहरू पनि खानु मन लाग्छ मलाई।
विशेष गरी तपाईँलाई
मेरो जन्मदिन भएकै छैन, जन्मदिन भयो भने केक खानु पाएको छैन, चक्लेट मात्रै बारेको।
पक्का हामी परेवा लिएर आइदिन्छौँ ल, वचन दिएँ।
हुन्छ हुन्छ
आज चाहिँ किनभने एक्कासी आयौँ, अघि त ठट्टा गऱ्यो साथीहरूले।
हजुर। अब उता काट्नु तपाईँले ल्याउनुहुन्छ, उता बुवा आपाले काट्नुहुन्छ, म चाहिँ पकाउने, आफै पकाएर खानु मन लाग्छ मलाई, अरूले पकाएर दिएको मन पर्दैन।
ल अर्को पटक आउँदा तपाईँलाई पक्का परेवा ल एकचोटि।
बस एउटा आकाशैमा तारा जुनेली रात, कलकल खोला
ल
ल एकछिन न, यो फ्यान एकछिन नचलाउनु, यसले स्वर बिगार्छ है।
बगेको, तिमी र म बसी हेरिरहेको, जुनकिरी नाचेको, आशै आशामा हिँडिरहेछु म। यति नै आउँछ, अरू त आउँदैन, अलिअलि मात्रै आउँछ, भर्खरै भर्खर सिक्दैछु।
ल ठिक छ, धामी झाँक्री पनि लाउनुपर्छ, डक्टरको पनि गर्नुपर्छ।
उता यता सबै गर्नुपर्छ।
मान्छेलाई हाम्रो एउटा विश्वास आस्था हो होइन, त्यो कारणले गर्दाखेरि तपाईँ हामीले के गर्नुपर्छ, सबै दुवै प्रकारको, एउटा भौतिक उपचार हो, एउटा आध्यात्मिक उपचार, दुइटै गर्नुपर्छ होइन, ठिक छ।
हजुर हजुर, त नङ काट्नु भएन रहेछ त।
ए यो नङ काट्न अलि नभ्याएर
नभएर बाइकमा त हिँड्नुहुन्छ, सुटबुट त लाउनुहुन्छ, अलिकति नङ त मेरो त अब काम गर्ने मान्छे यस्तै हो होइन, नभए दारी जुङ्गा पनि काट्नु भएको हुन्थ्यो।
म यो नभ्याएर हो।
हजुर,
दारी झ्याप्पै आएछ नि।
अब म
अन्त नङहरू पनि हेर्नु न कति युट्युबमा हेर्नु कति राम्रो राम्रो सफा सफा नङहरू देखिन्छ, यहाँ हेर्नु न सरको त अलिक सफा गरेर आउनुभएको हुन्थ्यो।
होइन, भर्खरै म
हजुर, तपाईँहरू पनि हेर्नु त हेर्थेँ, तर यहाँनिर इन्टरभ्यू भइरहेको छ नि त, त्यही भएर अलिकति भनेको मात्रै, नरिसाउनु होला।
पाथिभरा माता थाहा छ? पाथिभरा होइन, ठिक छ, पाथिभरा माताकोमा म गएर आएको, पाथिभरा माता।
हजुर, म त थाहा पनि छैन, म त कहीँ गएको छैन, सबैलाई सताउँछ। म त आएदेखि घर मात्रै बनाएको बनाइ बनाएको बनाइ।
यहाँ नेट छ,
नेट त छैन, उयो डाटा चलाउनुहुन्छ।
छोडिदिनु अब भयो, उता उ गर्नु। अनि अस्मितालाई नाच्न गाउन चाहिँ कतिको मनपर्छ?
आउँछ, धेरै मनपर्छ, तर अलिक आउँदैन र मात्रै, जस्तो आउँछ त्यस्तै।
गीत गाउन आउँछ?
हजुर।
यहाँ नेट न
एउटा गीत गाइदिनु न लु बहिनी।
तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग घुल्नु परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्।
डाटा यहाँ छ।
यही गीत चाहिँ साह्रै मनपर्छ मलाई। अनि अर्को पनि मनपर्छ एउटा, आकाशैमा तारा जुनेली रात, कलकल खोला
ल
ल एकछिन न, यो फ्यान एकछिन नचलाउनु, यसले स्वर बिगार्छ है।
बगेको, तिमी र म बसी हेरिरहेको, जुनकिरी नाचेको, आशै आशामा हिँडिरहेछु म। यति नै आउँछ, अरू त आउँदैन, अलिअलि मात्रै आउँछ, भर्खरै भर्खर सिक्दैछु, नाच्न गाउन अलिअलि मात्रै आउँछ।
ल धन्यवाद, एकदम राम्रो गीत रहेछ।
हजुर
फेरि एकचोटि नाम भनिदिनु त।
हजुर, नाम मेरो अस्मिता राई, नागरिकतामा अस्मिता छ, त्यही भएर म त अस्मिता।
अस्मिता होइन? अस्मिता बहिनी हुन त सरसाउँदो देखिन्छ दर्शकवृन्द, र उहाँको जुन पीडा व्यथा होइन, उहाँको बुवा आमाले भनिसक्नु भएको छ र उहाँले पनि भन्नुभयो, तर उहाँलाई त्यो महसुस छैन, किनकि उहाँलाई ठिकठाकै छु भन्ने लाग्छ होइन।
हजुर, सन्चै छु जस्तो लाग्छ, अलिकति हिँड्न पाए, हावा खानु पाए, बाहिरको हावा खानु पाए चाहिँ राम्रो हुन्थ्यो।
अब घुम्न जाने अर्कोचोटि आउँदा हामी ल।
घरभित्रै, हजुर, घरभित्रै बसेर अलिकति दिमाग मात्रै बिग्रेको हो, त्यही अरू त केही पनि होइन। हजुर,
भनेपछि कहीँ बाहिर फेरि घुम्दा फिर्दा उपचार गर्दा ठिक हुनुहुन्छ तपाईँ?
जङ्गलतिर उता उता कता कता जाँदाखेरि चाहिँ राम्रो हुन्छ।
हो? तपाईँलाई मनपर्ने के हो? तपाईँलाई के के मनपर्छ भन्नु त?
कस्तो के के मनपर्छ भन्नाले खानेकुरा, होटलको खानेकुरा खाएकै छैन, त्यही मनपर्छ।
जस्तो खानेकुरामा के के मनपर्छ?
पिज्जा बर्गरहरू के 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 होटलमा हुन्छ नि त, अनि यसो हेरेर मात्रै, थाहा छैन नि त, त्यही भएर।
मिनु हेरेर होइन त्यहाँ
त्यहाँ के के छ, केकहरू पनि खानु मन लाग्छ मलाई।
विशेष गरी तपाईँलाई
मेरो जन्मदिन भएकै छैन, जन्मदिन भयो भने केक खानु पाएको छैन, चक्लेट मात्रै बारेको छ। अहिलेसम्म केकै छैन घरमा, काटेकै छैन, केक खानु मन लाग्छ अनि धेरै। हजुर, बाहिरको चिजहरू खानु मन लाग्छ, घरभित्रको त त्यही हो, दाल भात त कति खानु, सबैले खाइ नै राखेको छ होइन। त्यो बाहिरको चाहिँ त्यो एउटा मधुबालाले लाउने खालको जस्तो मनपर्छ, त्यो मसाकली अनारकली भन्छ, त्यो एउटा मान्छेले पनि अलिक ठुलो भएपछि लाउनु भनेको थियो, म त पहिले नै रोजेको चल्नै भएन कि, त्यही भएर अनि म यस्तो होइन अर्को अर्को भनेको, अनि अलिक ठुलो भएपछि लाउनु भन्नुभएको थियो।
लुगा कस्तो मन लाउन मनपर्छ?
त्यहाँनिर विशाल बजार त्यहाँनिर डिपार्टमेन्टभित्रै होला, त्यहाँनिर कता कता सानोमा गएको, अनि त्यस्तै मधुबालाले लाएको जस्तै चाहिँ मलाई लाउनु मन लाग्छ।
ओके, हामीले धेरै कुराकानी गऱ्यौँ बहिनीसँग, कस्तो लाग्यो हामीसँग कुराकानी गर्दा
सुरु सुरुमा त कस्तो डर डर लाग्यो, अहिले चाहिँ राम्रै लाग्यो। हजुर हजुर राम्रै लागिरहेको छ।
लाग्यो है? भनेपछि कुनै दुःख आपत्ति छैन नि?
त्यस्तो त अब छैन, त्यही खान पाएको छैन, लाउनु पाएको छैन, त्यही मात्र हो। जहाँ गए पनि त्यस्तै हो, मन्दिरको पनि त्यस्तै हो, जहाँ गए पनि त्यस्तै, खान पाएको छैन, लाउनु पाएको छैन, त्यति नै।
त्यो कुरा चाहिँ बढी इच्छा गर्छ होइन?
हजुर हजुर।
अब आइन्दा त्यो तपाईँलाई जसले त्यो चाहिँ होइन लुगा फुकाउन लाउँछ, तपाईँ म फुकाल्दिनँ भनेर आफूलाई अब गर्न सक्नुहुन्न? कन्ट्रोल
फुकाल्दिनँ भने झन् के चिकाएको चिकै गर्छ।
हो हो। यहाँ तपाईँ यसो गर्नु न,
अनि अप्ठ्यारो म त हुन्छु, अनि त्यसपछि अनि फुकाल्छु, अनि सुत्छु, सिराकले यसरी यसरी गर्छु। अनि कहिलेकाहीँ त लुगाभित्र त लगाइन्छ लगाइन्छ, बाहिरबाट फोटो खिच्छन्, के के गर्छन्, अब त युट्युबमा हाल्छन् त के जान्नु त, उनीहरूकै गल्ती नि होइन।
होइन हाल्न मिल्दैन,
होइन हेर्दा ओर्दा अब घरभित्र ढोका थुनेर लुगा फेर्दा ओर्दा अब बाहिरबाट अब झ्यालबाट के अरे उयो गर्छ भने फोटोहरू खिचेर भिडियोहरू हालेर साथीहरूलाई पठाउँछ भने म के गर्नु त होइन, गल्ती त उनीहरूकै हो नि त, हेर्ने र बनाउनेकै गल्ती हो नि त, मेरो त होइन नि त, म त आफ्नै धुनमा गरिराखेको हुन्छु नि त।
छोरीको अवस्था पठाउँदैन होइन, उहाँले त यस्तो बिमारी होइन, बिमारी यस्तो छ भनेर गरेको, देखाउन खोजेको।
हजुर सावधान इन्डिया जस्तै भइहाल्यो नि त्यो त, सावधान इन्डिया जस्तै भइहाल्यो
अब ठिक छ। अब तपाईँ यसो गर्नुहोस् ल, तपाईँ एक्लै नसुत्नुहोस्, अब आइन्दा आमासँग सुत्नुहोस् न,
मान्दै मानेर बुवा र म सुत्छौँ भन्दा मान्दै मान्दैन।
होइन। कोठा हेर्नु न त्यहाँनिर, कोठा हेरेर थाहा भइहाल्छ नि को को सुत्छ भनेर।
होइन होइन आमासँग सुत्नु न,
होइन आमासँग नसुत्ने, म एक्लै सुत्ने बानी भएको छु नि त, त्यही भएर।
है
सपनामा दुःख दिन्छ नि त फेरि, पहिला जस्तो एक्लै सुतेकै हो होइन, अहिले चाहिँ अलिक सपनामा दुःख दिन्छ नि त, अहिले चाहिँ कोठामा त्यही भएर।
आमासँग सुत्नु। तपाईँलाई आमासँग सुत्नु भयो भने चाहिँ तपाईँलाई के हुँदैन भने नि त्यो गराउन सक्दैन क्या उसले, अथवा कोहीसँग साथ
आमासँग त के सुत्नु, म त सुत्नै मन लाग्दैन अहिलेसम्म, एक्लै हो, एक्लै सुत्नु मन लाग्छ
एक्लै सुतेपछि तपाईँले उनीहरूले झन् तपाईँलाई प्रयोग गर्छ नि त।
हो र। त्यसो भए विचार चाहिँ गरौँ न त, आज के भयो त,
आमासँग प्लिज आमा ल, तपाईँ
आज एक दिन विचार गर्नु,
आमासँग सुतौँ न त के हुन्छ।
एक्लै हुँदा चाहिँ तपाईँलाई जे पनि गराउँछ नि त उसले,
फेरि बुवा पनि आएर ढोका खोल ढोका खोल, म पनि सुत्छु भनेर ल्याङ गर्नुभयो भने बरु तपाईँहरू पनि बस्न सक्नुहुन्छ हौ यहाँनिर, बरु कोठा
होइन?
हामी आउँछौँ अर्कोचोटि, हामी अर्कोचोटि आउँछौँ।
खाली छ, तपाईँहरू पनि बस्नु, हामी सबैजना मान्छे नै भएको मान्छे मनपर्छ नि त, फेरि एक्लै बस्नुभन्दा पनि मान्छे भएको मनपर्छ।
हो हो ठिक छ।
फेरि बुढीलाई भित्र बुढो चाहिँ फेरि एक्लै हो भने त के गर्नु रातिको समयमा फेरि होइन, दिउँसो भए पो छुट्याउनु, रातिको समयमा बुढाबुढीलाई छुट्याउनु त्यसरी मिल्छ र?
हुँदैन आमा अब बुढेसकालमा बुवालाई बुढेस होइन, बुढेसकालको बुढा के फरक पर्छ र, उहाँ बुढो भइसक्नुभयो
त्यो पनि एक रात त बा सुत्नुहुन्छ कि के थाहा, एक्लै सुत्नुहुन्छ कि?
आमासँगै।
हजुर हुन्छ,
त्यसो न तपाईँले आमाले चाहिँ कमसेकम छोरीसँगै सुतेर कन्ट्रोल गर्नु न। ल ल अन्तमा है आमा सुन्नुभयो, छोरीसँगै सुत्नुहोस् ल।
सोध्नु न उतातिर, अब मैले मात्रै भनेर उता पनि सोध्नु न,
झटाएर हान्छ फेरि।
उता हेर्नु, उता नै सोध्नुपर्छ।
हजुर
म बाउसँग चाहिँ सुत्दिनँ होइन, दाइसँग पनि सुत्दिनँ होइन, अब आमासँग बहिनीसँग चाहिँ सुत्छु, त्यही मात्र हो। अब त्यहाँ हेर्नु न बुवालाई सोधिहाल्नु, उता चाहिँ क्यामेरा बनाइहाल्नु न पहिले चाहिँ, आमा हेर्नु त्यहाँनिर, आमा र बुवालाई नै हेर्नु त्यहाँनिर के भन्दै हुन्छ।
ठिक छ। आमालाई चाहिँ नहान्नु ल केही, बुवालाई
आमा चाहिँ हान्दिनँ होइन, तपाईँ अहिले मम्मीसँग भएर सुत्नु उयो भन्नु त, बुवालाई भन्नु त, बुवा कसो गर्नुहुन्छ अहिले सबैजना देखिहाल्छ नि, भए त के हो के हो नि होइन।
बुवालाई पनि नहान्नु, आमालाई पनि नहान्नु।
उता चाहिँ हेरौँ न पहिले, अब म मम्मीसँग एक रात सुत्छु यो कोठामा,
बुवालाई त हामी सम्झाउँछौँ हामी।
होइन सधैँ सुत्न, सधैँ सुत्नु भनेको तँले भनेको त एकै सुताए झन् बोक्सेले साह्रो पार्छ उता साथी
मम्मी र म भए बेलुका सुत्छौँ है त, अनि तपाईँ चाहिँ फाल्टै कोठामा सुत्नु नि
सधैँ सुत्नु ल।
आमालाई फेरि नहानी यसरी मलाई आम कुरा हानी
ल, नहान्ने, अनि तपाईँको त फाल्टै कोठामा सुत्नुपर्छ नि फेरि।
हाल्यो भने कहाँ त्यहाँ फेरि कोठामा
हो को नि त, अनि खै विचार गरौँ,
नआउँदैन।
ल
रातभरि रुँगो बुढी जिउँदै हुने हो कि फेरि सुत्नु भनेपछि फेरि उता सुत्न सुतेको सुतेको अन्त होइन, मेरो इच्छा हुन्छ नि त फेरि सुतौँ कि नसुतौँ, मलाई त डर छ नि त फेरि।
अनि जस्तो त्यो
अनि सुत्नु भन्नु छ आमा र म सुत्दै सुत्दै गरेँ भाइ, यो त भोलिपल्ट फेरि यो त सुत्दै सुत्दैन, हेरेको हेरेको गरेर सुत्दै भनेर चाहिँ फेरि हुन्छ।
तपाईँ रातभरि सुत्नुहुन्न अरे।
अनि आमा
म जेसै गर्दा फेरि
आनन्दले सुत्नु, आनन्दले।
त्यो कोठामा केही पनि सामान नराख्नु ल, लोटा सोटा केही
त्यो त सामानहरू के पनि छैन, यस्तो गर्छु तपाईँले भनिहाल्नु भयो होइन।
सुत्दैन, कतै हिँड्दैन, हिँड्दा जहिले त्यो बोकी
पानी यसो गर्नु न, तपाईँ पानी बोतलबाट खानु न ल।
होइन म त कलसमै खान्छु, म त्यस्तै अझै चुस्ने मनपर्छ। सुशान्त सन्ध्याहरू गिफ्ट आएको थियो उहाँ उता बस्दाखेरि, यस्तो चुस्ने अम्खरा हो कि लोटा हो के मनपर्छ, यस्तो चुस्ने चाहिँ मनपर्छ मलाई।
आमालाई त्यस्तो केही नगर्नु ल,
अझै यस्तो भन्दा पनि केही पनि गर्दिनँ, तर बुवाले चाहिँ डिस्टर्ब गर्नुहुन्छ जस्तो लागेको छ मलाई।
गर्दैन, गर्नुहुन्न ल।
अब हेरौँ के थाहा, हेर्नु त पर्छ,
अब एउटा त्यो तपाईँ बत्ती बाल्नु न, ल्याउनु त अगरबत्ती ल्याउनु त, भगवान्लाई सम्झेर तपाईँ गर्नु न, 7वटा बत्ती ल्याउनु त,
सातवटा अगरबत्ती,
7वटा बत्ती ल्याउनु त।
सातवटा नयाँ खालको आएको 25 रुपियाँ छवटा
अनि
कुरै मिलेको छैन त कसरी सुत्नु त, अहिले नि त कुरा मिलेको छैन, भए त तपाईँहरू गएपछि त झन्।
पाँचवटा मात्रै भयो।
होइन होइन, म मिलाउँछु, म
तपाईँहरू यतै सुत्नु भए त हुने नि त, ठाउँ छँदैछ, तपाईँहरू किन घर जानु पर्यो?
है
एक दुई दिन सुत्दा भइहाल्यो नि, थाहा भइहाल्छ नि को राम्रो को नराम्रो।
हुन्छ,
अन्त क्यामेरा रातभरि तेर्साउन भइहाल्यो, दिनभरि तेर्साउन त्यो के भयो त नि, दुनियाँले हेरोस् न।
होइन म आमा बुवालाई सम्झिन्छु, तपाईँ ढुक्क हुनु, आमासँग सुत्नु।
हजुर हुन्छ।
तपाईँलाई
अझै तपाईँहरू पनि यहाँ बस्नुभयो, यसरी क्यामेरा रातभरि दिनभरि तेर्साइराखेको हुन्छ झन् राम्रो। त्यहाँ रूपा आन्टीले भने जस्तै हाम्रो सबैको क्यामेरा हुन्छ, यस्तो नभएर मात्रै हो भनेर भन्नुभएको थियो रूपा आन्टीले त्यस्तै।
लाइटर ल्याउनु त, लु समाउनु त्यो बत्ती, तपाईँ 7वटा बत्ती सम्झाउनु त, त्यो ल्याउनु त, ल्याउनु न बत्ती ल्याउनु न, 7वटा छ गर्नु त, ल्याउनुहोस्।
सातवटा जति छ आमखोरा झैँ जाँदा पनि धामीको जता रोकिदिन्छ,
3 4 5 6 7वटा। ल यहाँ समाउनु तपाईँ, ल
म त हालिहालेको
लु लु बोलाउनु, जा लगाउनु त बत्ती।
1 2 3 4 5 6 7 म पनि गर्छु।
हिँड्यो हिँड्यो, घर आउनु मान्दैन, पस्किन्छ त्यहाँ बाबु छोरा
जलाउनु त आउँदैन,
लु 7वटा देवीको नाम पुकारेर बाल्नु ल तपाईँले।
देवीको नाम त आउँदैन फेरि। म त लक्ष्मी मात्रै मान्यो नि त, लक्ष्मी मात्रै भिताउने हो नि त, अलक्षिणी होइन नि त, त्यही भएर अरू त आउँदैन।
ठिक छ। युमारानी ठाकुरानी महारानीको नाममा तपाईँ यो बत्ती बाल्नु ल। ल जेठी माइली साइली काइली कान्छी होइन, जेठी माइली साइली काइली कान्छी होइन, पञ्चकन्या देवीको नाममा तपाईँले बत्ती बाल्नु हुँदैछ।
हजुर
ल यसो गर्नुहोस् त, निभाउनुहोस् त, निभाउनुहोस्, यसरी घुमाउनुहोस् त ल, यसरी हातमा 3 चोटि फनफन घुमाउनुहोस् त।
1 2 3।
कुनै तपाईँलाई हात सात कामेको छैन नि?
यत्रो काम रहेछ, यो अलिक बलेकै छैन, फेरि बाल्नु कि?
बाल्नु बाल्नु, कहिले आउनु म बालिदिन्छु। तपाईँले सम्झिनु हो देवी देवतालाई सबैलाई।
हजुर सबैलाई सम्झेको छ मनमा त, सबैजना हुनुहुन्छ।
बारीको बाख्रामा देवी
त्यति पहिला जस्तो
जाने कि
लाइटर बलेन त?
किनकि अब धेरै बिगार गरिदिन्छ।
तपाईँको हात पसिना भएर।
तपाईँलाई थाहा हुन्छ होइन, योबाट थाहा हुन्छ, अनि रातो फुलबाट थाहा हुन्छ। ल यसरी अब निभाउनुहोस्, त्यो निभाउनुहोस्, यसरी आँखा चिम्लेर यसरी घुमाउनुहोस् त 3 पटक।
फेरि बलेन यहाँ अलिकति एउटा बलेको छ, अनि मजाले बलाएको छैन।
बलो बलो बलेको छ, जलेको छ, बलेको छ। ल निभाउनुहोस् त्यो, यसरी आँखा चिम्ने त, आँखा चिम्दा यसरी घुमाउनु त 3 पटक।
तिनपल्ट
देव
2 3।
यसरी हातमा दुई हातले समाउनुहोस्, ढोग्नुहोस्, नमस्ते यस्तो गर्नुहोस्, आँखा चिम्लेर। जिउहरू काम्दैछ
हातहरू काम्दैन।
हो। हेर्नुहोस्, उहाँलाई चाहिँ धामी झाँक्रीकै बिमारी छ है।
काम छ भने माता
हेर्नु चाहिँ
भएर हाम्रो
यहाँ काम त छुट्दै थियो, तर यो माथिको
कारण त्यही हो।
ल सबैलाई सम्झिनुहोस् आफ्नो देवी होइन, पञ्चकन्या देवीलाई
घिमेले बन्द
धामी त 28 जना धामी लाइन्छ, 10 जना माता
सम्झिनुहोस् होइन। ल तपाईँले त्यो चाहिँ
मनमा पखै पख, तँलाई म छोड्दै छोड्दिनँ, पखै पख भन्दै रातो के देखायो, छोड्दिनँ छोड्दिनँ भनिरहेको छ।
हो तपाईँलाई तपाईँलाई धामी झाँक्रीकै तपाईँलाई बिमार छ है।
यो लगेर उ त्यो सफा ठाउँमा राखिदिनु, होइन उहाँलाई राख्नु थियो।
ल पर लगेर गाड्नुहोस् त एउटा
कहाँ राख्नु मन लाग्छ?
कहाँ राख्नु?
पर फुलबारीमा,
जहाँ तपाईँलाई राख्नु मन लाग्छ त्यहाँ राख्नु।
फुलबारी त यहीँ छ, कता पर राख्नु? मैले यहाँनिर सर्पको पूजा गरेको थिएँ खोलामा, नाग सर्पको पूजा गरेको थिएँ, त्यहीँ राख्दा हुन्छ?
सफा ठाउँमा हुन्छ,
हो हुन्छ हुन्छ।
सर्पको पूजा गर्नु खोलामा, काली खोलामा सर्पको पूजा गर्नु भनेर उताबाट दमकबाट भन्छु।
पर फुलबारीमा यस्तो गाड्नुहोस्। उहाँलाई चाहिँ धामी झाँक्रीको बिमार पनि छ।
त्यही त हजुर, मलाई शङ्का त्यही रहेछ। अब मलाई के छ भने अब जस्तो अलिकति पैसो भइदियो भनेदेखि अलिक जान्ने शक्तिवाला धामी चाहिँ ल्याएर चाहिँ धामी झाँक्री भए पनि माता भए
देख्ने साँच्ची पनि हुन्छ त्यो एउटा उयो आमा हुन्छ,
ल त्यहाँ
पनि राख्ने चाहिँ विचार मेरो विचार छ।
साँच्ची नै राख्छु म त।
तपाईँले एउटा रातो फुल जुटाउनु ल्याउनु भएन, अझ
यो जाने केटा मान्छे त
त्यो रातोमा त
त्यसबाट पनि थाहा हुन्छ होइन, यो रातो होइन नि त।
यो त मलाई नि अलिअलि यता पछाडि गर्मी
होइन भएन।
ल ठिक छ, ओके।
भइरहेको छ एकदम।
अब धेरै कुराकानी गऱ्यौँ अस्मिता, हामीलाई पनि रमाइलो लाग्यो, खुसी लाग्यो है। फेरि फेरि पनि हामी कुराकानी गरौँला होइन।
हुन्छ हुन्छ।
ल कुन चाहिँ झाँक्री बोलाइदिनु
म त लट्टे झाँक्री नै मनपर्छ, किन खान पाउँछु नि त, त्यही भएर।
हो?
हजुर खानको लागि चाहिँ लट्टे झाँक्री, प्रकाश भुजेल चाहिँ यसो पैसा उयो दिनुहुन्छ नि त, लानु लिनु बिरामीले पैसाहरू दिएको लिनुहुन्न नि त, अरूहरू उयोमा राम्रो राम्रो काममा सहयोग गर्नुहुन्छ, त्यही भएर मलाई चाहिँ प्रकाश भुजेल पनि मनपर्छ। र मलाई पनि दुःखले दिइहाल्नुहुन्छ कि भनेर यसो।
प्रकाश भुजेल भेट्न त काठमाडौँ जानुपर्छ फेरि।
हजुर अन्त अब त के थाहा र, सम्झेको मात्रै हो, युट्युबमा हेर्छु नि त सबै धामी झाँक्री, म किताबमा पढेको नि त, त्यही भएर त्यो फलामहरू तताएर जिब्रोमा लगाउने, तातो तेलमा हात डुबाउने मैले किताबमा पढेको छु नि त, त्यही भएर मलाई मनपर्छ।
ल हुन्छ, अन्तमा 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 के भन्नुहुन्छ?
अब केही पनि भन्न चाहन्न, खै के भन्नु, अब मासु खानु मन लागेको छ भने अब मासु त छैन, अलिअलि यसो सहयोग गर्नुभए त हुन्थ्यो पैसाहरू मासु खानलाई।
हो,
घरमा चामल त छ, घरमा उयोहरू छैन, तेल नुन भुटुन छैन, त्यसको लागि चाहिँ अलिअलि पैसा सबैजना दिनुभए राम्रो हुन्थ्यो भन्ने त्यही भएर।
ल के को मासु खानुहुन्छ अरे?
परेवाको मासु लोकलको मनपर्छ, ब्रोइलर त धेरै खाइयो, लोकलको मासु।
हो,
अनि मामाहरूले भनौँ भने त अब त्यही गाईको मासु, हाँसको मासु, के के को मासु भन्नुहुन्छ, तर खाएको चाहिँ छैन। सुँगुरको मासु अन्त परेवा थाहा छैन म त खै, लोकलको अन्डा खाएकै छैन,
परेवाको मनपर्छ? एउटा परेवालाई कति पर्छ? कति पर्छ परेवालाई?
450मा
ब्रोइलरै मात्रै खाएको छ, ब्रोइलरको सुँगुरको पनि खान्न, निर्मलहरूको दोकानमा त भएको थियो।
हामी अर्को पटक आउँछौँ, तपाईँलाई पक्का हामी परेवा लिएर आइदिन्छौँ ल, वचन दिएँ।
हुन्छ हुन्छ
आज चाहिँ किनभने एक्कासी आयौँ, अघि त ठट्टा गऱ्यो साथीहरूले।
हजुर। अब उता काट्नु तपाईँले ल्याउनुहुन्छ, उता बुवा आपाले काट्नुहुन्छ, म चाहिँ पकाउने, आफै पकाएर खानु मन लाग्छ मलाई, अरूले पकाएर दिएको मन पर्दैन।
ल अर्को पटक आउँदा तपाईँलाई पक्का परेवा ल एकजोडी हामी लिएर आउँछौँ।
हुन्छ।
आज चाहिँ किनकि हामी यहाँ एक्कासी जहाँ यहाँ पर घटना भएको थियो क्या, दुर्घटना
कस्तो घटना भएको थियो दुर्घटना?
भएको
हुन्छ हजुर
थियो, त्यो न्युज गर्न आएको थियौँ।
हुन्छ
त्यो न्युज गर्दा चाहिँ अनि यहाँ पनि पसौँ भनेर एक्कासी आइयो नि त ल।
हजुर हजुर हुन्छ हुन्छ
हामी एक दुई दिन आउँछौँ बहिनी।
ल।
हुन्छ हजुर हुन्छ हुन्छ
ठ्याक्कै अब 2 दिनै नभनौँ, एक हप्ताभित्र ल, त्यति मैले वचन दिएँ, ठिक छ?
हुन्छ ठिक छ, हुन्छ राम्रो छ हजुर।
ल ल दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ र बहिनीको सरस्वती बोलीचाली राम्रो छ, उहाँले काम पनि फुल रोप्नेदेखि लिएर घर सफा गर्ने सबै कुरो गर्नुभयो। यसो विचार गर्दाखेरि धामी झाँक्रीको बिमारी हो कि जस्तो मैले पनि महसुस गरेँ, किनकि म पनि झाँक्रीसँग हिँडेको हुनाले अलिअलि केही केही थोरै थोरै कुराहरू चाहिँ ज्ञान छ, थाहा छ। त्यसको आधारमा उहाँलाई धामी झाँक्री पनि लाउनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यसको मतलब होइन हस्पिटल पनि लानुपर्छ, आध्यात्मिक र भौतिक दुवै रूपले उपचार गर्यो भने बहिनी ठिक हुन्छ भन्ने म चाहिँ अड्कल गरिरहेको छु। दर्शकवृन्द, यो भिडियोलाई एकदम धेरैभन्दा धेरै दबाएर सेयर गरिदिनुहोस् है। हामीले यो कुराकानी सामान्य ढङ्गले गऱ्यौँ, तर यसलाई तपाईँले गम्भीरताका साथ लिइदिनुहोस् र भिडियो सबै माझ पुर्याइदिनका लागि फेरि पनि अनुरोध गर्दै म यो भिडियोलाई, यो कुराकानीलाई यहीँ बिट मार्न चाहन्छु।
पनि गरौँ।
नमस्कार।